आराधना स्तुति प्रशंसा गर्न हामी छोड्दै गयौँ भने रोग बिमारले हामीलाई पेल्दै पेल्दै जाँदो रहेछ। नाच्नु भएको छ, हेर्नुहोस् त, यो नाच्ने कुरा आउनु बित्तिकै तपाईँ त कफी त टन्टन खानु हो त, निकै गाह्रो हुँदो रहेछ के हो। Expression without impression is depression भन्छ। तपाईँको आत्मिक जीवनलाई रापिलो बनाउनु हुनेछ परमेश्वरले। भटटटटटटटट पड्का शैतानको रोग बिमारको किल्लाहरू भत्कँदै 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 जान्छ। शान्ति बिना सबै कुराहरू भ्रान्ति हुन्छ। परमेश्वरको स्तुति प्रशंसा गर्न नचाहनु भनेको आत्मिक मूर्ति पूजा पनि रहेछ। स्तुति प्रशंसामा अल्छी नगर्नु भनेको के रहेछ? त्यो लड्डु किनेर चाहिँ डाइरेक्ट प्र्याक्टिकल स्तुति प्रशंसा गर्नको लागि चाहिँ हामी कहिलेकाहीँ नाच्नु नै पर्छ। शान्ति, परमेश्वरको शान्ति ल्याउनको लागि स्तुति प्रशंसा र आराधनाले पनि सशक्त भूमिका खेल्छ। तपाईँ र मैले घरबाट, हाम्रो व्यक्तिगत जीवनबाट अब स्तुति प्रशंसाको भत्केको वेदीहरूलाई निर्माण गरौँ। त्यो स्वर्गको स्थान जग्गाबाट चाहिँ तल पातालमा मिल्काइदिनु भयो परमेश्वरले लुसिफरलाई, है। लुसिफरलाई नियुक्त गरेको थियो। लुसिफर चाहिँ वर्सिप ग्रुपको चाहिँ आराधना कोयर ग्रुपको चाहिँ ऊ मेन लिडर थियो प्रियहरू। अनि उसले चाहिँ के गर्थ्यो? स्वर्गदूतहरूलाई अरू आराधना स्तुति प्रशंसा अगुवाई गर्ने स्वर्गदूतहरूलाई चाहिँ उनले चाहिँ के गर्थे? अगुवाई गर्थे। र तपाईँहरूले याद गर्नुभएको थियो होला कि लुसिफर चाहिँ एकदमै बाइबलले भन्दछ अत्यन्तै सुन्दर थियो। ऊ अत्यन्तै के थियो? सुन्दर अनि बुद्धिमान। हेर्नुहोस् है, परमेश्वरले कस्तो मजा मजाको वरदानहरू पनि दिनुभएको, सुन्दरता पनि दिनुभएको थियो। परमेश्वरले त्यसलाई सुन्दर बनाउनु भएको थियो, बुद्धिमान बनाउनु भएको थियो अनि सङ्गीतको चाहिँ खानीले भरिदिनु भएको थियो। र त्यहाँनिर यस्तो स्तुति प्रशंसाले स्वर्गमा यस्तो अद्भुत प्रकारले चाहिँ त्यहाँनिर स्वर्गमा गुन्जायमान हुन्थ्यो। अनि त्यो गुन्जायमान हुँदाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको महिमाले त्यो स्वर्गको सिंहासन वरिपरि परमेश्वरको महिमाले भरपुर हुन्थ्यो, भरिन्थ्यो। र परमेश्वरको महिमाले त्यो ठाउँहरू सबै के गर्थ्यो प्रियहरू? ओगर्थ्यो। र प्रियहरू, यहाँनिर हामीलाई परमेश्वरको वचनले पनि जब परमेश्वरले सबै कुराको सृष्टि गर्नुभयो अनि सृष्टि गरिसक्नु भएपछि अनि त्यहाँनिर ताराहरूले गीत गाए भनेर परमेश्वरको वचनले भन्दछ। कसले? ताराहरूले। यो ताराहरू भनेको चाहिँ स्वर्गदूतहरूलाई त्यहाँनिर चाहिँ इङ्गित गरिएको हो। र प्रियहरू, यसरी परमेश्वरले सबै कुराको सृष्टि गरिसक्नु भइसकिसकेपछि परमेश्वरले त्यहाँनिर चाहिँ स्वर्गमा चाहिँ उहाँले आफ्नो महिमाको निम्ति, आफ्नो प्रशंसाको निम्ति आराधना टिम, आराधना दल उहाँले चाहिँ स्वर्गदूतहरूलाई बनाउनु भयो। अनि त्यो स्वर्गदूतहरूको टिममा चाहिँ के थियो त प्रियहरू? त्यस टिममा चाहिँ लुसिफर चाहिँ मुख्य डाइरेक्टर थियो र उसले चाहिँ त्यसरी गर्थ्यो। र प्रियहरू, हामीलाई अयुबको पुस्तकले त्यो कुराहरू बताउँदछ। र यहाँनिर चाहिँ यशैया 14 अध्यायमा चाहिँ अब हामी 12, 13, 14, 15 मा हामी हेरौँ। बिहानको तारा, प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। हेर्नुहोस् त, शैतानले चाहिँ यति मजाले परमेश्वरको आराधना गर्थ्यो, स्तुति प्रशंसा गर्थ्यो। यो स्वर्गीय आत्मिक प्राणीले अब के निर्णय गर्यो प्रियहरू? परमेश्वरको स्तुति प्रशंसा आराधना नगर्ने निर्णय गर्यो। जबसम्म उसले परमेश्वरमा ऊ समर्पित थियो, परमेश्वरमा उसले भक्ति साथ आराधनामा आफू सँगसँगै अरू स्वर्गदूतहरूलाई नेतृत्व गर्थ्यो प्रियहरू, स्वर्गमा यति ठुलो परमेश्वरको महिमा, आनन्द, शान्तिले त्यो ठाउँमा राज्य गर्थ्यो। अनि ऊ पनि के थियो? परमेश्वरलाई महिमाले भर्दै गर्दाखेरि, महिमित गर्दै गर्दाखेरि लुसिफरमा पनि त्यो परमेश्वरको महिमा थियो है। परमेश्वरको महिमा टल्किन्थ्यो उसमा पनि। त्यो परमेश्वरको महिमा उसको जीवनमा के थियो प्रियहरू? परावर्तन भएको थियो। जब हामी परमेश्वरलाई महिमा गर्छौँ, परमेश्वरको महिमाको ज्योति हामी आफै कहाँ फर्केर पनि आउँदो रहेछ। अनि त्यो परमेश्वरको महिमाको त्यो ज्योति जुन परावर्तन भएर हामी कहाँ आउँछ र परमेश्वरको महिमा हामीमा प्रतिबिम्बित हुन्छ अनि हामीबाट त्यो परमेश्वरको महिमा चम्किएर त्यो परमेश्वरको महिमा प्रस्फुटन हुन्छ। अनि परमेश्वरको महिमा अनि अरू त्यस महिमाले चाहिँ अनि त्यहाँनिर परमेश्वरको महिमा हामीबाट बगेर अरू कहाँ पुग्दछ। प्रियहरू, यस्तो मजाले चाहिँ आराधना स्तुति प्रशंसा गर्ने लुसिफरले परमेश्वरको स्तुति प्रशंसा गर्न आज भोलि पर्सि गर्दै गर्दै बिस्तारै यो मान्छे ढिलाउँदै अल्छी गर्दै जाँदै गर्दाखेरि यो स्वर्गीय प्राणी यो लुसिफरको हृदयमा के उत्पन्न भयो? घमण्ड, अहङ्कार उत्पन्न भयो। ल हेर्नुहोस्, स्तुति प्रशंसा तपाईँ हामीले जब जब हामी स्किप गर्छौँ, जब जब स्तुति प्रशंसा गर्न हामी अल्छी मान्छौँ अनि नगर्नको लागि बहना गर्छौँ, हामी त्यसलाई पास गर्दै जान्छौँ, स्किप गर्दै जान्छौँ। प्रियहरू, यसले चाहिँ पापलाई जन्म दिँदै दिँदै जाँदो रहेछ। मैले महसुस गरेँ यो 2-3 महिनामा हाम्रो जुममा प्रे टावरमा पहिला पहिला म स्तुति प्रशंसा धेरै गर्थेँ अनि पछिबाट हामीले स्तुति प्रशंसा म अरूहरूलाई नै धेरै दिन थालेँ अनि त्यसपछि दिन थालेँ। अनि मैले आफूभित्र चाहिँ बिस्तारै बिस्तारै त्यो रित्तोपनाहरू मैले महसुस गर्दै गएँ कि जब हामी स्तुति प्रशंसा गर्नको लागि अल्छी मान्छौँ, बहनाबाजी बनाउँछौँ, मुख खोल्दैनौँ अनि त्यसपछि मनमा नै मनमनै मात्रै गर्छौँ, यो मनमा नै मात्रै गरेको स्तुति प्रशंसा काफी नहुँदो रहेछ। यो मनमा नै मात्रै गरेको स्तुति प्रशंसा कतिचोटि चाहिँ मिठो लड्डुहरू कल्पनाको लड्डु खाए जस्तै हुँदो रहेछ। तर सन्तुष्ट हुनुको लागि हाम्रो दल जहिले जस्तै प्याकेट बट्टा किनेर ल्याउनु पर्छ अनि त्यहाँबाट चाहिँ मजाले हो कि भन्नुहोस् त, उहाँ आफू पनि सन्तुष्ट भएर अरूहरूलाई पनि भरमग्दुर सन्तुष्ट पार्दै हुनुहुन्थ्यो। खानुहोस् दाइ, खानुहोस् खानुहोस् भनेर, अझै खानुहुन्छ भन्दै उहाँले अझै खानुहुन्छ भनेर ल्याएर उहाँले टक्राइरहनु भएको थियो। प्रियहरू, स्तुति प्रशंसामा अल्छी नगर्नु भनेको के रहेछ? त्यो लड्डु किनेर चाहिँ डाइरेक्ट प्र्याक्टिकल खाए जस्तै स्तुति प्रशंसा पनि पुरै आवाज निकालेर चाहिँ हामीले के गर्नुपर्ने रहेछ? आवाज निकालेर हामीले स्तुति प्रशंसा गर्नुपर्ने रहेछ। प्रियहरू, मलाई साह्रै रिस उठ्यो पवित्र रिस, 2 हप्ता जति भयो होला स्तुति प्रशंसा जुममा खालि म अरूलाई मात्रै दिने, अरूलाई मात्रै दिने गर्नु थालिसकेको थिएँ मैले। अनि स्तुति प्रशंसा गर्न सकिसकेपछि प्रार्थनामा जोडिने मान्छेहरू पनि अल्छी गर्दै गर्दै आऊ कि नआऊ, आऊ कि नआऊ भन्दै जोडिन सुरु गर्नुभयो। त्यसपछि अनि परमेश्वरले भन्नुभयो मलाई, स्तुति प्रशंसा अल्छी गर्न, बहना गर्न, अल्छी गर्न, नगर्ने बहना गर्न अनि स्किप गर्न चाहिँ असो पाप हो। लुसिफरलाई हेर, जब त्यसले स्तुति प्रशंसा जब जब गर्थ्यो परमेश्वरको महिमाले ऊ भरपुर हुन्थ्यो, परमेश्वरको महिमा उसमा प्रतिबिम्बित हुन्थ्यो। तर जब उसले स्तुति प्रशंसालाई के गर्यो? उसले बन्द गर्यो, रोक्यो। उसमा एक्कासी घमण्ड, अहङ्कार, अभिमानले प्रवेश पायो अनि ऊ स्वर्गबाट कहाँ के भयो? तल पातालतिर पतित भयो। खास लुसिफरलाई पृथ्वीमा खसालिएको होइन, त्यसलाई त वायुमण्डलबाट खसालेर पातालमै खसालिएको हो। तर त्यसले धाँधली गरेर पृथ्वीमा मानिसहरू आदम र हव्वालाई दिएको स्थान अधिकार त्यसले के गरेको हो? धाँधली गरेर जफत गरेको हो, अदनको बगैँचामा गएर। प्रियहरू, र परमेश्वरले मलाई त्यो देखाउनु भएन। त्यसपछि अनि मलाई त्यो देखेपछि म अनि झसङ्ग म भएँ अनि जसकी अनि मेरो पालो मानिसहरू नआए पनि अनि स्तुति प्रशंसा पुरा गर्नु सुरु गरेँ। अनि मान्छेहरू फटाफट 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 स्तुति प्रशंसाले होइन मानिसहरूको यहाँनिर सात समुद्र वारी, सात समुद्र वारी म यहाँ छु, सात समुद्र पारी मान्छेको हृदयलाई चाहिँ करेन्ट लगाउनु सुरु गर्नुभएको छ कि स्तुति प्रशंसाको शक्तिद्वारा परमेश्वरले। हेर्नुहोस् है, हामी यहाँ प्रार्थना गर्छौँ नि, यहाँ अमेरिकामा गरेको प्रार्थनाले चाहिँ भारत, नेपाल अरू देशहरूको त्यहाँको मानिसहरूको हृदयलाई हल्लाउँछ प्रियहरू। हालेलुया। हेर्नुहोस् त, फोन गर्दाखेरि नि मान्छेहरूको त्यो हृदय हल्लिँदैन, यहाँबाट उनीहरूसँग कुरा गर्दाखेरि घन्टौँ गरौँ हल्लिँदैन।
हालेलुया।
तर यहाँबाट प्रार्थना र स्तुति प्रशंसाले के गर्दो रहेछ? त्यहाँनिर मान्छेहरूको हृदयलाई चाहिँ झकझकाउँछ प्रियहरू, पराकम्प ल्याइदिन्छ। र तपाईँ हामी अब लुसिफर जस्तै स्तुति प्रशंसा गर्न अल्छी मान्नु नहुने रहेछ। र प्रियहरू, म तपाईँलाई आज एकदमै यहाँभित्रको महत्त्वपूर्ण कुरा बताउन चाहन्छु कि हामी स्तुति प्रशंसाले चाहिँ तपाईँ हामीलाई के गर्दछ? हामीलाई परमेश्वरकै नजिक जोड्दो रहेछ, परमेश्वरसँग हामीलाई अडाइरहँदो रहेछ।
परमेश्वरसँग तपाईँ र मलाई टसाइरहन्छ स्तुति प्रशंसाले। हालेलुया। प्रिय, स्तुति प्रशंसा गर्ने कुराहरूमा कहिले तपाईँ हामी पछाडि नहटौँ। हाम्रो परमेश्वर चाहिँ प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ अनि हाम्रो परमेश्वर चाहिँ प्रशंसा मन पराउने परमेश्वर हुनुहुन्छ। तपाईँहरूलाई याद होस्, हाम्रो परमेश्वर पनि हामीहरूको खातिर उहाँ गीत गाएर रमाउनुहुन्छ स्वर्गमा। पढ्नु भएको छ परमेश्वरको वचन? हाम्रो खातिर परमेश्वर स्वर्गमा गीत गाएर रमाउनुहुन्छ। हाम्रो परमेश्वर नाच्नुहुन्छ। हामीलाई अचम्म लाग्छ, परमेश्वरै नाच्नुहुन्छ होला र, परमेश्वर गाउनुहुन्छ होला र? परमेश्वर त एकदमै गजदुम्म परेर सबैबाट महिमा लिएर एकदमै मक्ख परेर बस्नुहुन्छ होला जस्तो लाग्छ कतिचोटि। तर होइन प्रियहरू, हाम्रो परमेश्वर पनि के गर्नुहुन्छ प्रियहरू? हाम्रो परमेश्वर उहाँ हामी उहाँको छोराछोरीहरूको खातिर, मुक्ति पाउने सन्तानहरूको, उहाँको छोराछोरीहरूको खातिर, हाम्रो खातिर परमेश्वर स्वर्गमा गीत गाएर उहाँ पनि हाम्रो निम्ति नाच्नुहुन्छ, रमाउनुहुन्छ। म यहाँको माझमा परमेश्वरको यहाँनिर चाहिँ वचनबाट यो सपनिया 3:17 लेखेको छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। हालेलुया। हाम्रो परमेश्वर कसको बारेमा गीत गाएर रमाउनु हुने रहेछ? हाम्रो बारेमा आफ्नो है परमेश्वरको सन्तान। एकचोटि तपाईँहरू सबैजना मेरो पछि पछि भन्नुहोस्, सपनिया 3:17, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। आमेन। सपनिया 3:17 कस्तो मजाले हामीलाई भन्नुभयो हामीलाई। हेर्नुहोस् त, यति उत्साहित बनाउने वचन छ परमेश्वरको वचन। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। परमेश्वरले आफ्नो प्रेममा हामीलाई पहिला शान्त पार्नुहुनेछ अनि त्यसपछि प्रिय प्रियहरू गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। हाम्रो परमेश्वर चाहिँ आफै पनि स्तुति प्रशंसा गीत, स्तुति प्रशंसाको गीत गाउने परमेश्वर हुनुहुन्छ। हाम्रो विषयमा रमाउनु भनेको परमेश्वरले एक प्रकारले भन्यो भने उहाँ प्रशंसित हुनु हो अनि प्रशंसाको गीतहरू गाउनु हो। हेर्नुहोस् त प्रियहरू, हाम्रो परमेश्वरले चाहिँ हाम्रो खातिर उहाँ चाहिँ रमाउनु हुने रहेछ गीत गाएर। र यहाँनिर आउनुहोस्, हामी फेरि यशैया 14 जाउँ, हामी 14मा। र प्रियहरू, मैले यहाँनिर तपाईँहरूलाई बताएँ कि जब यी लुसिफरले परमेश्वरको आराधना स्तुति प्रशंसालाई लिड गर्ने मुख्य मेन लिड मेन हो, मेन चाहिँ उनी चाहिँ के रोल उनको थियो है, उनको भूमिका थियो। त्यो भूमिका जब उनले चाहिँ पौज गरे अनि त्यसलाई रोक्ने उनले निर्णय गरे, तब यिनमा चाहिँ यी आत्मामा एक्कासी घमण्ड र अहङ्कारको आत्मा, अभिमान पस्यो। कस्तो अभिमान? किन मैले परमेश्वरलाई मात्रै स्तुति प्रशंसा गर्ने, आराधना गर्ने? किन मैले परमेश्वरलाई उचाल्ने? म आफै नै उचालिनेछु। हेर्नुहोस् त, जब हामी परमेश्वरलाई उचाल्नको लागि हामी उचाल्ने कुराहरूबाट जब हामी के गर्छौँ प्रियहरू, हामी उचाल्ने कुराहरूबाट हामी मिसट्र्याक हुन्छौँ, हामी गलत दिशातिर जान्छौँ। त्यसपछि हामी चाहिँ हाम्रो जीवनमा चाहिँ हामी आफैलाई चाहिँ अब पुज्ने कामतिर लाग्दो रहेछौँ। परमेश्वरको स्तुति प्रशंसा गर्न नचाहनु भनेको आत्मिक मूर्ति पूजा पनि रहेछ। यो लुसिफरले उसले आफैलाई पुज्नको लागि अब परमेश्वरभन्दा सिंहासनभन्दा अझै माथि उनले आफ्नो सिंहासन बनाउने के गर्यो प्रियहरू? चाहना राख्यो, इच्छा गर्यो, संकल्प गर्यो र निर्णय गर्यो। प्रियहरू, यो चाहिँ आत्मिक मूर्ति पूजा थियो। जब तपाईँ हामी परमेश्वरलाई खुल्ला शब्दहरूमा है, उत्कृष्ट शब्दहरूमा, जब परमेश्वरलाई हामी गीतहरूबाट हाम्रो शरीरहरू, हातहरू उचालेर, हाम्रा घुँडाहरू टेकेर, कहिलेकाहीँ हामी भुइँमा लम्पसार परेर परमेश्वरलाई कहिले ताली बजाएर, यो विभिन्न स्तुति प्रशंसा गर्नेको आसनहरू हो, पोजिसनहरू हो। हामी कहिले लमतन्न परेर नि परमेश्वरलाई स्तुति प्रशंसा गर्न सक्छौँ, कहिलेकाहीँ घुँडा टेकेर पनि परमेश्वरलाई हामी स्तुति प्रशंसा गर्न सक्छौँ, कहिले उठेर परमेश्वरलाई स्तुति प्रशंसा गर्न सक्छौँ, कहिले चाहिँ तपाईँ हामी नाच्दै रमाउँदै पनि स्तुति प्रशंसा गर्न सक्छौँ। मैले बहिनीलाई 2 हप्ता अगाडि भनेको थिएँ, कुमारी बहिनी प्रभुको गीत गाएर नाच्न सुरु गर्नुहोस् भनेर मैले भनेको थिएँ। कतिवटा गीत भ्याउनु भयो? गुड, ताली दिउँ त बहिनीलाई।
परमेश्वरलाई महिमा भएको होस्। हेर्नुहोस् प्रियहरू, स्तुति प्रशंसा गर्नको लागि चाहिँ हामी कहिलेकाहीँ नाच्नु नै पर्छ। नाच्नु भनेपछि म एकदमै मरेतुल्य हुने मान्छे, लाजले म एकदमै लाल लाल हुने मान्छे, कहिले ननाच्ने मान्छे, म यहीँ अमेरिकामा आइसकेपछि, प्रभुमा आइसकेपछि अलिअलि नाच्नु थालेको। यस्तो हामी दुवैजना श्रीमान श्रीमती ननाच्नु जान्ने, हामी न स्टेप आउँछ अलिअलि। मेरो मिसेसलाई त यसो अलिअलि स्टेपहरू सिकाउनुहुन्थ्यो एन्जुलाई। यो देशकोमा जन्मभूमिमा नगर्दाखेरि भुइँमा औँलाले ठोक तल नानी छो भनेर सिकाउनुहुन्थ्यो उहाँले। मलाई त त्यति पनि गर्नु आउँदैन थियो है। अनि पछिबाट हामी दुईजनालाई नाच्नुको लागि फरमाइस आउनु थाल्यो हाम्रो ससुराली मण्डलीमा। प्रियहरू, मैले तपाईँहरूलाई भन्नु खोजेको प्रभुको गीत स्तुति प्रशंसा नाचेर पनि हामी गर्ने रहेछौँ, गाएर हामी गर्ने रहेछौँ, ताली बजाएर पनि हामी परमेश्वरको स्तुति प्रशंसा गर्ने रहेछौँ, हातहरू उचालेर स्तुति प्रशंसा गर्ने रहेछौँ। कहिलेकाहीँ हामी है बडीहरू चलाएर घुमाएर, हाम्रो एकजना प्रकाश बाबु हुनुहुन्थ्यो सानो, अनि उसले स्तुति प्रशंसा गर्दाखेरि यसरी जिउहरू घुमाउनुहुन्थ्यो है, नाच्दाखेरि पनि यस्तो गर्नुहुन्थ्यो। अहिले जस्तो लाग्छ सानो बाबु, अहिले ठुलो भइसक्नुभयो। हामी जिउहरूको मुभमेन्टहरू गरेर पनि स्तुति प्रशंसा गर्छौँ। प्रियहरू, यी सबै गर्न अल्छी गर्न थाल्नु चाहिँ अब हामी बिस्तारै पापलाई चाहिँ हाम्रो जीवनमा आउने ढोकाहरू खोल्न सुरु गर्दछौँ। हेर्नुहोस् त, लुसिफरको यहाँ जीवनीबाट के भयो हालत। र हेर्नुहोस्, अब यो लुसिफरले गरेको घमण्ड अहङ्कारको परिणाम के भयो भन्नुहुन्छ भने, म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु, तर तँ चिहानसम्म खाडलको तल्लो गहिराइसम्मै होच्याइस्। यो चिहानसम्म खाडलको तल्लो गहिराई भनेको चाहिँ पाताल हो। वास्तवमा पातालमा मिल्काइदिनु भएको परमेश्वरले चाहिँ स्वर्गको त्यस्तो महिमाले जगजग भएको चाहिँ झलमल्ल भएको त्यो स्वर्गको स्थान जग्गाबाट चाहिँ तल पातालमा मिल्काइदिनु भयो परमेश्वरले। यिनको घमण्डलाई यिनले रोजेको कारणले गर्दा, अहङ्कारलाई उनले छानेको कारणले गर्दा, छनौट गरेको कारणले, परमेश्वरको उपस्थितिबाट यिनी बाहिर जान खोजेको कारणले गर्दा। प्रियहरू, तपाईँ र मैले एकदमै होसियार गर्नुपर्ने कुराहरू हेर्नुहोस्। स्तुति प्रशंसा गर्नु भनेको यो चाहिँ खालि तपाईँ र मैले परमेश्वरलाई एकछिन खुसी बनाउने काम मात्रै होइन रहेछ। तर हेर्नुहोस्, स्तुति प्रशंसा आज्ञा हो। परमेश्वरलाई आराधना गर्ने के हो? यो आज्ञा हो। अनि यसले चाहिँ जब तपाईँ हामी स्तुति प्रशंसामा हामी लागिरहन्छौँ, यसले चाहिँ तपाईँ र मलाई परमेश्वरसँग झन् विनम्र बनाउँदो रहेछ। के बनाउँदो रहेछ प्रियहरू? स्तुति प्रशंसा गर्ने, वास्तविक स्तुति प्रशंसा गर्ने व्यक्तिहरूको जीवनलाई तपाईँले हेर्नुभयो भने त्यो व्यक्तिहरूको उनीहरू एकदमै धेरै आत्मिक जीवनमा उनीहरू नम्र हुन्छन्। प्रियहरू, कस्ता हुँदो रहेछन्? एकदमै नम्र हुन्छन्, परमेश्वरमा समर्पित हुन्छन् है, परमेश्वरमा उनीहरू एकदमै भक्ति साथ लागिरहन्छन्। स्तुति प्रशंसा, साँचो स्तुति प्रशंसा गर्ने व्यक्तिहरू। र म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस्, हाम्रो स्तुति प्रशंसा गर्नु भनेको चाहिँ यो चाहिँ स्टेज पर्फर्मेन्स होइन, यो चाहिँ स्टेज पर्फर्मेन्स होइन, तर परमेश्वरको महिमा प्रस्तुत गर्ने यो चाहिँ के हो? एउटा अवसर हो, एउटा सौभाग्य हो, एउटा माध्यम हो अनि एउटा कार्य हो स्तुति प्रशंसा गर्ने। आज कतिचोटि हामी स्तुति प्रशंसा गर्ने व्यक्तिहरू चाहिँ यहाँ यूहन्ना 4 अध्यायको 23 र 24 मा यस्तो लेखिएको छ, हामीले घरिघरि पढेको पाठ हो, म तपाईँहरूको माझमा पढ्न चाहन्छु। तर त्यो बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। 24 पद, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। हामी स्तुति प्रशंसा गर्ने व्यक्तिहरूले चाहिँ जबसम्म हामी आत्मा र सत्यतामा, यी दुईटा कुरामा, आत्मा अनि सत्यतामा जब आराधनाको जीवन शैली बनाउँदैनौँ, आराधनालाई आत्मा र सत्यता चाहिँ जग बनाउँदैनौँ, हाम्रो चाहिँ संसारको डिजेहरूले गर्ने के त स्टेज पर्फर्मेन्सहरू, गीताङ्गीहरूले गाउने साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्ने मात्रै हुँदो रहेछ। तर हाम्रो स्तुति प्रशंसा आराधना चाहिँ यो चाहिँ डिजेहरूले गर्ने सङ्गीत हाम्रो यो इभेन्ट होइन।
तपाईँ र मैले परमेश्वरलाई चाहिँ स्तुति प्रशंसा गर्ने यो कुरा चाहिँ के रहेछ त? यो चाहिँ परमेश्वरलाई हाम्रो हृदयबाट चढाउने साँचो बलिदानहरू हो, हृदयको बलिदानहरू हो, प्रेमको बलिदानहरू हो, विश्वासको बलिदानहरू हो। हामी जब जब परमेश्वरलाई स्तुति प्रशंसा आराधना चढाउँछौँ, हामीले के के चढाउँदो रहेछौँ प्रियहरू? हामी प्रेमको बलिदान परमेश्वरलाई चढाउँदछौँ, विश्वासको बलिदान परमेश्वरलाई हामी चढाउँदछौँ, हाम्रो हृदयभित्र भएको भक्तिको बलिदान हामी परमेश्वरलाई चढाउँदछौँ। र यो कुरो चाहिँ आत्मा र सत्यतामा आराधना गरेपछि मात्रै सम्भव हुँदो रहेछ। आज धेरै मण्डलीहरूमा स्तुति प्रशंसाहरू धमाकेदार हुन्छ। धमाकेदार स्तुति प्रशंसा हुँदै गर्दाखेरि त्यहाँनिर ठुलो ठुलो परमेश्वर स्तुति प्रशंसाद्वारा ल्याउनु हुने कामहरू, चेन्जेसहरू, मिराकलहरू त्यहाँनिर हुँदैन। किन तपाईँलाई थाहा छ? त्यहाँनिर चाहिँ आत्मा र सत्यतामा आराधना त्यहाँनिर फ्लो भइरहेको छैन। आराधनाको टिमहरूबाट त्यो नभइरहेको होला, अनि विश्वासीहरूबाट पनि त्यो नभइरहेको होला। यो आत्मा र सत्यता भन्नु बित्तिकै हामी आराधकहरूलाई, हामी परमेश्वरको प्रशंसाको पुजारीहरूलाई हामीलाई आज्ञा के छ? आत्मा र सत्यता भन्नु बित्तिकै पवित्र आत्माको शक्तिमा हामीले गर्नुपर्ने रहेछ आराधना, स्तुति, प्रशंसा चाहिँ। हाम्रो शक्ति र बलमा होइन, हाम्रो आफ्नै प्रभावमा पनि होइन, हाम्रो आफ्नै ट्यालेन्टको प्रभावमा पनि होइन, तर पवित्र आत्माको शक्तिमा हामी गर्नुपर्ने रहेछ। र यो सत्यता भन्नु बित्तिकै प्रियहरू, तपाईँ र मलाई परमेश्वरले पहिलो खोज्नु भएको, उहाँले खोज्नु भएको चाहिँ के हो? यो सत्यता भन्नु बित्तिकै पवित्रतालाई खोज्नुहुन्छ पहिला। तपाईँ हामीमा के खोज्नुहुन्छ? के खोज्नुहुन्छ प्रियहरू? परमेश्वरले पवित्रता खोज्नुहुन्छ। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको पवित्रता भइरहनु पर्यो। अनि हाम्रो स्तुति प्रशंसाले चाहिँ अनि शक्तिशाली काम गर्न सुरु गर्दो रहेछ। तपाईँ र मेरो जीवन पवित्रताले भरिएको छैन, तर स्तुति प्रशंसा चाहिँ खुब मजा मजाले गर्छौँ। अनि यसले चाहिँ के हुन्छ भन्नुहुन्छ भने expression without impression is depression भन्छ। के भन्दो रहेछ? Expression without impression is depression. प्रभाव बिनाको अभिव्यक्तिले भनाइले मानिसलाई के गर्छ? दिगदार मात्रै बनाउने रहेछ। त्यस्तै पवित्रता बिनाको स्तुति प्रशंसा आराधनाले पनि परमेश्वरलाई दिगदार मात्रै बनाउँदो रहेछ। किन? पवित्रता बिनाको स्तुति प्रशंसा आराधनाले परमेश्वरलाई छुन सक्दैन। हेर्नुहोस् है, हामीले बाइबलको चाहिँ सरस्वती सत्यतालाई हामीले निहालेर हेर्ने भने, तर जब तपाईँ र म परमेश्वरको पवित्रताले भरिन सुरु गर्छौँ प्रियहरू, हेर्नुहोस् त, मोसाको मुहारमा पवित्रताले भरिएको कारणले गर्दा इजरायली जातिहरूले मोसालाई डाइरेक्ट एक टक लगाएर हेर्नु पनि सक्दैनथे। त्यस्तो अनुहार बल थियो मोसाको है। परमेश्वरको महिमा, परमेश्वरको पवित्रता कोमा थियो? मोसामा थियो प्रियहरू। अनि त्यही भएर कतिजनाले मोसालाई हेर्दाखेरि स्वर्गदूतलाई जस्तै देख्थे, त्यो पवित्रताको कारणले गर्दा। प्रियहरू, हामी स्तुति प्रशंसा गर्ने व्यक्तिहरूमा पवित्रता चाहिँ हाम्रो आधार हुनुपर्ने रहेछ, हाम्रो लक्ष्य पनि हुनुपर्ने रहेछ स्तुति प्रशंसा गर्दा गर्दै। प्रियहरू, दोस्रो चाहिँ यो सत्यतामा भनेको चाहिँ के हो? आत्मा र सत्यता। सत्यतामा भनेको चाहिँ के हो? अर्को चाहिँ धार्मिकता। परमेश्वरको धार्मिकता पनि तपाईँ र ममा हुनु पर्यो। के हुनु पर्यो प्रियहरू? परमेश्वरको धार्मिकता। परमेश्वरको धार्मिकता चाहिँ हाम्रो हतियार हो। स्तुति प्रशंसा गर्ने व्यक्तिहरूको के हो? दोस्रो हतियार हो। आज कतिचोटि आज विश्वासीहरू, परमेश्वरको क्वेयर ग्रुपहरू, आराधना गर्ने टिमहरू परमेश्वरको धार्मिकताको हतियार पहिरिँदैन है। के के को हतियार उनीहरूले पहिरन्छन्? उनीहरूले बाजागाजा बजाउने हतियारहरू पहिरन्छन्, राम्रो गीत गाउने भोकल आवाजहरू पहिरिन्छन्। तर परमेश्वरले पहिला खोज्नु भएको चाहिँ धार्मिकताको हतियार, पवित्रताको हतियार हो। हामी स्तुति प्रशंसा गर्ने व्यक्तिलाई तपाईँ र मेरो जीवनमा धार्मिकता र पवित्रता छैन भने हामीले गरेको जति पनि हामीले स्तुति प्रशंसाहरू गर्छौँ, यो चाहिँ संसारको मानिसहरूले गरेको दामी दामी साङ्गीतिक कार्यक्रमहरू, ठुल्ठुलो रङ्गशालाहरूमा गर्ने, स्टेडियमहरूमा गर्ने है, प्रोग्राम हलहरूमा गर्ने कार्यक्रम जस्तै मात्रै हुन्छ। तपाईँले याद गर्नुभएको छ नि, यस्तो संसारमा जति पनि म्युजिक पर्फर्मेन्स गर्ने है, त्यहाँनिर गर्ने व्यक्तिहरू पुरा उनीहरू चाहिँ कति चाहिँ उनीहरू गाँजाको नसामा पनि उनीहरू गीत गाइरहेको हुन्छन्। उनीहरूलाई त्यहाँनिर केही कम्प्लेन छैन। उनीहरूले श्रोताहरूलाई के गर्यो भने सन्तुष्ट बनायो भने भयो। उनीहरूले गाँजा खाएर गरे पनि भयो, मातेर गीत गाए पनि भयो। तर हाम्रो परमेश्वरलाई चाहिँ मातेर गाँजा खाएर चाहिँ है आत्मिक मूर्ति पूजाको जीवन बिताएर चाहिँ उहाँलाई आराधना गरेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। हजुर, मान्छे हाम्रो दुईटा शक्तिशाली हतियार के रहेछ? स्तुति प्रशंसा गर्ने व्यक्तिहरूको हतियार एक नम्बरमा अघि भने तपाईँले भनिदिनु भयो के रहेछ? हजुर, सत्यता। सत्यता भनेको चाहिँ के रहेछ त? पवित्रता र अर्को चाहिँ के रहेछ प्रियहरू? धार्मिकता। प्रियहरू, तपाईँहरू मैले स्तुति प्रशंसा गर्दा गर्दै परमेश्वरको पवित्रता र धार्मिकता चाहिँ तपाईँहरू मैले कतिसम्म त्यसलाई हामीले चाहिँ पहिरेका छौँ, धारण गरेका छौँ, हामीले चाहिँ आफूले आफूलाई प्रश्न गर्नुपर्छ। अनि जब तपाईँहरू मेरो जीवनमा पवित्रता र धार्मिकता हाम्रो जीवनमा जब हुन्छ अनि हामी स्तुति प्रशंसा गर्नु थालेपछि यसले धेरै ठुलो फरक पार्न सुरु गर्छ। प्रियहरू, तर तपाईँ र मैले स्तुति प्रशंसा गर्ने कुराहरूमा आज भोलि पर्सि गर्दै अल्छी गर्न थाल्यौँ, आवाजै निकाल्दैनौँ है। एक्लै पनि घरमा स्तुति प्रशंसा गर्दा नि आवाज निकाल्दैनौँ, समूहमा परिवारमा मिलेर गर्दा नि आवाज निकाल्दैनौँ, अनि मण्डली कङ्ग्रिगेसनमा गर्दा नि आवाज निकाल्दैनौँ। हामी मूर्ति जस्तै भएर चुप लागेर मात्रै बस्न थाल्यौँ भने प्रियहरू, हाम्रो जीवनमा ब्रेक थ्रु आउँदैन, बन्धनहरू टुटेर जाँदैन, साङ्लाहरू टुटेर जाँदैन। मलाई परमेश्वरले यो हप्ता मलाई परमेश्वरले एउटा कुरा रिभिल गर्नुभयो, एउटा कुरा परमेश्वरले मलाई प्रकटीकरण गर्नुभयो। अशोक, त स्तुति प्रशंसा खै त बाँसुरी त्यत्रो महँगो महँगो बाँसुरी ल्याएको, बाँसुरी पनि बजाउँदैनस्, हार्मोनियम पनि अलपत्र परेर बसिरहेछ, न हार्मोनियम बजाएर गर्थे, पहिला पहिला त खुब स्तुति प्रशंसा गर्थिस् त है, परमेश्वरले मलाई भन्नुभयो है। अनि अर्को कुरो परमेश्वरले मलाई के बताउनु भयो भने तपाईँ र म एकदमै स्वतन्त्र भएर मन लगाएर आराधना स्तुति प्रशंसा गर्न हामी छोड्दै गयौँ भने रोग बिमारले हामीलाई पेल्दै पेल्दै जाँदो रहेछ। तपाईँलाई थाहा छ, तपाईँलाई याद होस्, साउल राजालाई भूतात्माले आएर के गर्थ्यो? आक्रमण गर्थ्यो, पागलै बनाउँथ्यो, बौला जस्तो बनाउँथ्यो। बिचरा दाउद गोठाला गएर बिना टिङ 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 गरेर बजाउन थालिसकेपछि बौला साउल र्यालहरू चढाइरहेको बिस्तारै निको भएर तङ्ग्रिएर आउँथ्यो, छङ्गै निको हुन्थ्यो। स्तुति प्रशंसाको शक्ति हेर्नुहोस् त। तपाईँ र मैले घरबाट, हाम्रो व्यक्तिगत जीवनबाट अब स्तुति प्रशंसाको भत्केको वेदीहरूलाई निर्माण गरौँ। हालेलुया, पुनर्निर्माण गरौँ। प्रियहरू, म धेरै आफूले आफूलाई यो हप्तातिर मैले थाहा गरेँ, मलाई धेरै त्यस्तो स्वास्थ्यमा पनि धेरै आक्रमणहरू आइराखेको छ, म तपाईँहरूलाई पछि बताउँला। र मलाई परमेश्वरले भन्नुभयो, अब त डक्टरहरू मात्रै, त्यो मेसिनहरूतिर मात्रै भरोसा नगर, अब स्तुति प्रशंसाको हतियारलाई, त्यो मिसाइललाई फेरि के गर, त्यो मेसिन गनलाई, स्तुति प्रशंसा आराधनाको मेसिन गनलाई फेरि सुचारू गर, भट्ट पड्का, शैतानको रोग बिमारको किल्लाहरू भत्कँदै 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 जान्छ। हालेलुया। प्रियहरू, मलाई परमेश्वरले यो हप्ता यो कुराहरू देखाउनु भयो अनि म झसङ्ग भएँ। हेर्नुहोस्, मान्छेहरू कसरी बिस्तारै बिस्तारै हरेक आत्मिक क्षेत्रमा कमजोर भएर जाँदो रहेछ। मैले थाहा पाएँ नि, म स्तुति प्रशंसा गर्ने मान्छे है। अनि मैले एक दुई दिन अगाडि, अस्तिको दिन म एक्लै, म त्यो दिन चाहिँ निकै आफूले आफूलाई मैले समय मैले दिएँ, विचार गरेँ मेरो चाहिँ हालत के भइरहेछ। अनि मैले ती कुराहरू देखेँ अनि परमेश्वरलाई मैले बताएँ, प्रभु यति मिठो तपाईँले गला दिनुभएको छ, म आफूले बोलेको गला आफूलाई कहिले पट्यार लाग्दैन। कतिजनाले भन्छ आफूले बोलेको मलाई मेरो आवाजै मन पर्दैन भन्छ कतिजना मान्छेले है। तर म मेरो आवाज सुन्छु कि यसो आफूले बोलेको त्यहाँनिर चाहिँ आवाज रेकर्डेड सुन्छु, अल्छी लाग्छ कि झ्याउ लाग्छ कि भनेर सुन्छु, अल्छी लाग्दैन है। अनि मैले परमेश्वरलाई भने धन्यवाद परमेश्वर भयो। अनि एकछिन अलिकति आलाप पनि, अलिकति हमिङ पनि गरेँ, यति मिठो स्वर छ, परमेश्वरको यस्तो प्रशंसा गर्नुहुन्छ खुब त निकै कहीँ स्किप गर्दै गर्दै तैँले टार्दै लगिरहेछस् है भने कि आफूले आफूलाई। प्रिय, हामी आफूले आफूलाई नटारौँ। हामी परमेश्वरको स्तुति प्रशंसा गर्नको लागि हामी नभागौँ परमेश्वरको। हेर्नुहोस्, अहिलेको सबभन्दा यो समयमा यति धेरै पाप, अपराध, अधर्म, अशान्ति, चिन्ताको आक्रमणको हामी आत्मिक युद्ध मैदानमा यस्तो संसारमा छौँ। हामीलाई पल पलमा स्तुति प्रशंसा चाहिन्छ प्रियहरू। अब अस्तिको घरेलु सङ्गतिमा हामी अन्तिममा थियौँ, बहिनी ज्वाइँले यस्तो मजाको ज्वाइँले साह्रै धेरै महत्त्वपूर्ण कुरा बताउनु भयो। हामीले हाम्रो घरमा शान्तिलाई चाहिँ गुमाउँदै लग्यौँ भन्दै हुनुहुन्थ्यो, अनि शान्ति गुमाउँदै लाने कारणहरू पनि बताउँदै हुनुहुन्थ्यो। प्रियहरू, कस्तो मेरो ध्यान आकर्षण, मलाई त्यो लागिराखेको थियो। बहिनी ज्वाइँले त्यो कुरा सेयर गर्नुभयो। हाम्रो विश्वासीको निम्ति शान्ति कति धेरै महत्त्वपूर्ण हुँदो रहेछ है। शान्ति बिना सबै कुराहरू भ्रान्ति हुन्छ, हो किन भन्नुहोस् त? परमेश्वरको शान्ति ल्याउनको लागि स्तुति प्रशंसा र आराधनाले पनि सशक्त भूमिका खेल्छ। हालेलुया। र अबको समयमा, अबको दिनहरूमा प्रियहरू, हामी जुक्ति नलगाउँ, हामी युक्ति नलगाउँ, स्तुति प्रशंसाबाट नभागौँ, तर स्तुति प्रशंसामा मेहनत गरौँ, प्रशंसा गरौँ। अब यो एक दुई हप्ता मैले ठुलो वर्कआउट गर्नुपर्ने छ स्तुति प्रशंसामा। मलाई परमेश्वरले देखाउनु भएको छ, शैतानले विभिन्न प्रकारले मलाई आक्रमण गरेको कुराहरू देखाउनु भएको छ मेरो स्वास्थ्य क्षेत्रहरूमा। त्यसको सबै खिलहरूलाई उखेल्नको लागि स्तुति प्रशंसालाई अब त्यो हात हतियार, त्यो मिसाइल, त्यो मेसिन गनहरूलाई सुचारू गर्नको लागि आत्मिक एटम बमहरूलाई, स्तुति प्रशंसा त शैतानको राज्यको निम्ति आत्मिक एटम बम हो। जब त्यो विस्फोट हुन्छ, शैतानको राज्य तहस नहस हुन्छ। हालेलुया। गीत गाएर हुन्छ कि शब्द शब्द निकालेर हुन्छ कि स्तुति प्रशंसा गरौँ, त्यति पनि आउँदैन भने मान्छे तपाईँलाई गीत त तपाईँ धेरै सुन्नुहुन्छ, प्रभुको गीत, गीत लगाएर तपाईँ कति मजाको स्लिम हल्का हुनुहुन्छ, पुतली जस्तो लाग्छ कहिलेकाहीँ त तपाईँलाई म देख्दाखेरि। नाच्नु सुरु गर्नुहोस्, नाच्नु भएको छ, हेर्नुहोस् त, यो नाच्ने कुरा आउनु बित्तिकै तपाईँ त कफी त टन्टन खानु त निकै गाह्रो हुँदो रहेछ यो। स्तुति प्रशंसा गीत लगाएर त तपाईँलाई बाहिर नाच्नु अल्छी लाग्छ भने ढोकाभित्र एक्लै नाच्नुहोस् न, परमेश्वरले देख्नुहुन्छ त, होइन र बहिनी? मैले साँचो भने नि है, ढोकाभित्र लाउनुहोस्, कहिलेकाहीँ दाहिने खुट्टाको स्टेप उचाल्नुहोस्, कहिलेकाहीँ देब्रे खुट्टाको उचाल्नुहोस्, कहिलेकाहीँ पछाडिपट्टि नै दिनुहोस् है, डिस्को प्रकारले दिनुहोस्, कहिले लोक तरिकाले दिनुहोस्, कहिले आधुनिक तरिकाले दिनुहोस्। प्रियहरू, गर्नु चाहिँ गर्नुहोस्, तर स्तुति प्रशंसा चाहिँ गर्न तपाईँ नथाक्नुहोस्, अल्छी नमान्नुहोस्, बहाना नगर्नुहोस्, नतर्किनुहोस्। परमेश्वरले तपाईँको जीवनमा ठुलो स्वतन्त्रता ल्याउनुहुनेछ। आमेन। चङ्गाई ल्याउनुहुनेछ, छुटकारा ल्याउनुहुनेछ, तपाईँको आत्मिक जीवनलाई रापिलो बनाउनुहुनेछ परमेश्वरले। रापिलो ताप रापमा तपाईँलाई परमेश्वरले आत्मिक ताप रापमा अगाडि बढाउँदै लानुहुनेछ। गरेर हेरौँ अब हामी यो एक दुई हप्ता, हस्, यो हप्ता एक दुई हप्ता गरेर हेरौँ, अनि यहाँ आराधनामा आएर तपाईँहरूले घरेलु सङ्गतिमा नि आशिष बाँड्न सक्नुहुन्छ। हुन्छ? परमेश्वरले आजको वचन पढाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।